हेलो हेलो साथीहरू, welcome छ मेरो सानो मिनी भ्लगमा। यहाँनिर कति एक्सिडेन्ट हुन्छ हौ नि?
अस्ति घर अगाडि एक्सिडेन्ट भयो।
त्यही त, माथि छतबाट बनाउँदा नि हुन्छ नि,
छतबाट त्यति राम्रो देखिँदैन, हाम्रोबाट पनि त्यहाँबाट चाहिँ त्यस्तो राम्रो देखिन्छ।
हाम्रोबाट चाहिँ राम्रो आउँछ क्या, राम्रो देखिन्छ हाम्रो घरबाट।
यतिखेरको मौसममा कि त्यहाँबाट बनाउँछु।
राम्रो आउँछ नि। कान्छी म गएँ ल,
ल दिदी, सुपारी कहाँ राखिदिनु भयो?
Bye bye.
ल बाई दिदी, फेरि फेरि आउनु ल।
हस्, भोलि आउने हो हाम्रोमा?
आउँछु भोलि चाहिँ लाइभ बस्न आउँछु, ठिक्क 2 बजीतिर आउँछु।
कतिखेर आउने?
हुन्न?
हो हुन्छ,
कति बजी आउनु? ल 2 बजीतिर आउँछु ल।
ए म गएको ल। बाई। रामो क्यामेरा त देख्नै हुँदो रहेछ हौ, के साह्रो लजाकी हौ लुफी तिमी। आइज आइज, कान्छीको लुफी हेर न कस्तो लजाउँछ क्यामेरा देखेपछि।
हेलो हेलो गाइज, नमस्ते नमस्ते। हाम्रो दिदीको सानो मिनी भ्लगलाई चाहिँ सबैले माया गरेर सपोर्ट गरेर पर पुर्याइदिनुहोस् है। एकदमै धेरै माया गरेर हजुरहरूले पर पुर्याइदिनु भने उहाँहरूले तपाईँलाई पनि सपोर्ट गर्नुहुन्छ नि त। सपोर्ट चाहिँ एकअर्कामा सहकार्य हुनु पऱ्यो कि होइन भन्नुहोस् त। सहकार्य गर्यो भने केही हुन्छ, गरेन भने केही हुँदैन। त्यसै कारणले उहाँलाई माया गरिदिनु होला।
त्यसै म कन्टेन्ट क्रिएटर हो भन न।
त्यसै म कन्टेन्ट क्रिएटर होइन।
मेरो नाम सुनिता बुढाथोकी हो।
मेरो नाम सुनिता बुढाथोकी, म चाहिँ फेसबुक चलाउँछु। मलाई पनि माया गरिदिन मन छ, चाहना छ भने सुनिता बुढाथोकी लेखेर सर्च गरेर मलाई फलो गर्नु होला है। उहाँ चाहिँ युट्युबर हो, उहाँलाई पनि साथ सपोर्ट दिनु होला। हामी एउटा घर गृहिणी हो, गृहिणीले पनि यसो मोबाइललाई थोरै समय हामीले घर गृहिणीबाट पनि आउट समय निकालेर भए दुई पैसा कमाइ हुन्छ कि, यसै पनि हामी मोबाइल चलाउँछौँ होइन। त्यही भएर हामीले चाहिँ समयको सदुपयोगको साथसाथै केही आय आर्जन गर्न सकिन्छ कि भन्ने लक्ष्यले हामी लागि परेका छौँ। यो लागिमा हजुरहरूको साथ सपोर्ट मायाको खाँचो छ। यो मायाको खाँचो चाहिँ हजुरहरूले अवश्य पनि पुरा गरिदिनुहुन्छ भन्ने चाहनाले सानो भिडियो बनाएका छौँ। यसलाई माया गरेर थोरै पर ठेलिदिनुहोस् है। हस् त, नमस्ते।
कान्छीको अहिले लाइभ बसेर बनाइदिएर आएको।
मलाई मात्रै नआउनु है, मैले हस् त नमस्ते भने बाई भनेपछि त भिडियो खिच्नै मिल्दैन।
ल तिम्रो पसल देखाइदिएको नि, ब्युटी पार्लर देखाएको नि मैले त।
यदि म आफै बोल्छु जुन त्यसमा। यो चाहिँ मेरो सानो पसल छ है। थोरै समय बिहान बेलुकाको खाना पकाएर के गरौँ भन्ने उद्देश्यले सानो पेसा गरेर बसेको छु। मेरो सानो पेसा चाहिँ गौरादह डिपु चोक हो। मेरो लोकेसन चाहिँ हेर्न सक्नुहुन्छ। सानो एउटा कस्मेटिक पसल छ होइन। के गर्नु अब, केही त गर्नै पर्यो होइन। पढेर केही गर्न नसके पनि, बढेर केही गर्न नसके पनि अब मूर्खाइ बल मूर्ख बुद्धि भन्ने एउटा मान्छेको उखान भनाइ छ नि। थोरै मूर्खताको बलले पनि यसो केही गरौँ भन्ने उद्देश्यले लागि परेर मैले सानो पसल पनि खोलेको छु। हजुरहरूसँग बिदा माग्नुभन्दा अगाडि मैले यो भिडियो देखाइनँ कि मैले मेरो सानो पसल छ भनेर। मेरो पसल चाहिँ यस्तो छ। यो चाहिँ गौरादह डिपु चोक गौरीगञ्ज लाइनमा छ। यसरी मेरो थोरै केही सामानहरू हजुरलाई चाहिएमा मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ र हजुरहरूलाई केही यसो सानो पार्टी कतै बिहा केही गर्नु परेमा मलाई यसो हल्का यसो मेकअप गर्न सम्झिन पनि सक्नुहुन्छ। र मेरो चाहिँ अब खाना पकाउने समय भयो। यो समयमा चाहिँ मेरो श्रीमानले यहाँ बजार गएर सागसब्जी ल्याइदिनु भएको छ। हेर्नुहोस् है, अब म चाहिँ गृहिणीको काम के हुन्छ हजुरहरूलाई भन्नु पर्दैन होला होइन। अब आफ्नो ड्युटी पुरा गर्नलाई म थोरै समय अब माथितिर चढ्छु होला किचनतिर। हामीले किचनमा नपसे त फेरि भरे पाक्दैन होला होइन। यस्तै यस्तै छ। यस्तै यस्तै हुँदाहुँदै आज चाहिँ हामी यतिमै बिदा हुन्छौँ होला सायद। ल त हजुरहरूलाई बाई बाई। हजुरहरू पनि अब कतिपय हाउसवाइफ हुनुहुन्छ होला, कति हाउसवाइफको पार्टनर हुनुहुन्छ होला, हाउसवाइफले पकाएको खाने है। हस् त, बाई बाई। भोलि भेटौँला नेक्स्ट भिडियोमा भन्दै हजुरहरूसँग बिदा चाहन्छु। हस् त, नमस्ते। सेवारो जोजोलोप्पा।
यो बाटो नहिँडेको निकै पो भएको रहेछ, बाटो बनिसकेछ भित्रभित्रै।
बाटो बनिएछ त दिदी, होइन? हाम्रो दिदीहरूलाई नि सजिलो भयो। त्यही त, अब यतापट्टिको नि यता जोइन गरेछ।